Finally The Voice of Nepal season 7 ले पनि नकआउट चरण पार गरिसक्यो। भोइस अफ नेपाल सिजन 7 मा कोच प्रमोदको टिमले नकआउट चरण पार गरिसकेको छ, जहाँनिर हामीले नकआउट चरणबाट अब दर्शकको हातमा त्यो निर्णयको अधिकार आएको छ जो चाहिँ अब कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने। टिम प्रमोदबाट प्रतिनिधित्व गर्दै लाइभ सोमा गएका चारजना प्रतिस्पर्धी मध्ये सबै अधिकार दर्शकको हातमा आइसकेको छ र टिम प्रमोदको यो लाइभ सोमा जुन प्रतिस्पर्धीले प्रतिनिधित्व गर्दै गएका छन् ती प्रतिस्पर्धीहरू ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म दर्शकको नजरमा कति लोकप्रिय छन् भन्ने कुरा त दर्शकहरूलाई पक्कै पनि थाहा छ। र आज हामी टिम प्रमोद कतिको बलियो बन्यो र त्यसै गरी टिम प्रमोदले गरेको निर्णय र भोइस अफ नेपाल सिजन 7 मा योपालिको नकआउट चरणको केही रोचक कुराहरू तपाईँहरूलाई सेयर गर्दैछौँ। भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म सबैभन्दा उत्कृष्ट र विनिङ कोचको उपाधि पाएको टिम हो कोच प्रमोद। गैराती प्रसारण भएको जुन नकआउट चरण थियो त्यसबाट टिम प्रमोदको प्रतिनिधित्व गर्दै चारजना प्रतिस्पर्धीहरू लाइभ सोमा प्रवेश गरेका छन्। जुन प्रतिस्पर्धीहरू ममता, त्यसै गरी रञ्जिता, त्यसै गरी युनिक र पुनम रहेका छन्। यी चारजना प्रतिस्पर्धीहरूले लाइभ सोमा प्रवेश गरेसँगै अब फेरि पनि आज हामीले अर्को कोचको नकआउट चरण हेर्नेछौँ र त्यसपछि दुईजना कोचहरूको बाँकी हुनेछ र अर्को शुक्रबार र शनिबार दुईजना कोचहरूको नकआउट हेर्नेछौँ। आज कुन कोचको हुन्छ त्यो भने हामी तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा त्यसको केही समीक्षा गरेर भिडियो बनाउने नै छौँ। र अहिलेलाई भने कोच प्रमोदको टिम निकै बलियो बनेको जस्तो लाग्छ, जहाँनिर चारैजना प्रतिस्पर्धीहरू एकदमै उत्कृष्ट 101 प्रतिस्पर्धीहरू रहेका छन् र कोच प्रमोदले पनि तिनै प्रतिस्पर्धीलाई अगाडि लिएका छन्, जसलाई अगाडि लिँदा उनले अहिलेसम्म विनिङको उपाधि पाइराखेका छन्। कोच प्रमोद खरेल एउटा यस्तो कोच हुन् जो चाहिँ भोइसमा नभएकै कारण भोइसले ठुलो नोक्सानी बेहोर्नु परेको थियो। योभन्दा पहिले दुईवटा भोइस अफ नेपाल र त्यसै गरी किड्समा पनि उनी समावेश नभएसँगै कोच प्रमोद भोइस अफ नेपालको टिमले चाहिँ नोक्सानी बेहोर्नु पर्यो र कोच प्रमोदका यति धेरै दर्शकहरू छन् जसले चाहिँ भोइसको र कोच प्रमोदको नामलाई पर्यायवाची जस्तै बनाएका छन्, किनभने यी दुईजना एक अर्काका पूरक हुन् र भोइस नभए कोच प्रमोद खरेल त स्थापित छँदैछन्, तर भोइसमा कोच प्रमोद खरेल यदि भएनन् भने भोइसमा दर्शकहरू एकदमै कम हुन्छन् भन्ने धेरै दर्शकहरूको पहिलेदेखि नै भनाइरहेको थियो र अहिले त्यो साबित भएको छ। अहिले भने प्रत्येक एपिसोडले मिलियन भ्युज क्रस गरिसकेको छ। हामीले योभन्दा पहिले किड्सको हेर्छौँ भने किड्समा चाहिँ अहिलेसम्म मिलियन भ्युज नपुगेको रेकर्ड पनि छ, जहाँनिर भोइसले सुरुवाती चरणदेखि नै मिलियन भ्युज क्रस गर्दै आएको थियो र अहिले चाहिँ किड्समा कोच प्रमोद खरेल थिएनन् र त्यही किड्समा चाहिँ मिलियन भ्युज पुग्न सकेन। किड्सलाई यति धेरै मन पराइन्थ्यो योभन्दा पहिलो चरणमा, तर अहिले भने धेरै दर्शकहरूले कोच प्रमोद खरेल नभएपछि र राजु लामा नभएपछि भोइस नै एकदमै खल्लो भएको आफ्नो भनाइहरू दिइराख्नु भएको थियो। र तपाईँलाई कस्तो लागिरहेको छ, राखेको छ? चारैजना कोचहरू अहिले 101 कोचहरू छन्, जहाँ चाहिँ लोक क्षेत्रबाट पनि हामीले खेम स्यान्चुरलाई देख्न सक्छौँ। त्यसै गरी महिला कोच पनि एकदमै धेरै चर्चित गायिका कोच मेलिनालाई देख्न सक्छौँ। त्यसै गरी कोच राजु लामा त झन् सबैका मुटुका ढुकढुकी जस्तै भइसकेका छन्। भोइस अफ नेपालमा कोच राजु पनि जति प्रमोद खरेलको योगदान छ र जति प्रमोद खरेललाई दर्शकहरूले मन पराउँछन् त्यति नै राजुलाई पनि मन पराउँछन् र राजुले पनि केही सिजनको उपाधि भने आफ्नो पोल्टोमा पार्न सफल भइसकेका छन्। र यस विषयमा अहिलेसम्म नकआउट चरणसम्म आइपुग्दा निकै उत्साहजनक देखिएको छ भोइस अफ नेपाल भने अब दर्शकहरूको हातमा रहेको छ सबै अधिकार कोच प्रमोदबाट कसलाई अगाडि बढाउने र अन्ततः फिनालिस्टमा कसलाई चाहिँ कोच प्रमोदको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट, भोइसकै टप 4 फाइनलिस्ट कसलाई बनाउने भन्ने कुरा चाहिँ दर्शकको हातमा रहनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा दिनुहोला। अब भने हामी निरन्तर तपाईँहरूलाई भोइस अफ नेपालको बारेमा विभिन्न तपाईँहरूसँगै भिडियो हेरेर विभिन्न किसिमका प्रतिक्रियाहरू हामी तपाईँहरूकै मनमा लागेका कुराहरू पनि गर्नेछौँ भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। धन्यवाद। Finally The Voice of Nepal season 7 ले पनि नकआउट चरण पार गरिसक्यो। भोइस अफ नेपाल सिजन 7 मा कोच प्रमोदको टिमले नकआउट चरण पार गरिसकेको छ, जहाँनिर हामीले नकआउट चरणबाट अब दर्शकको हातमा त्यो निर्णयको अधिकार आएको छ जो चाहिँ अब कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने। टिम प्रमोदबाट प्रतिनिधित्व गर्दै लाइभ सोमा गएका चारजना प्रतिस्पर्धी मध्ये सबै अधिकार दर्शकको हातमा आइसकेको छ र टिम प्रमोदको यो लाइभ सोमा जुन प्रतिस्पर्धीले प्रतिनिधित्व गर्दै गएका छन्, ती प्रतिस्पर्धीहरू ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म दर्शकको नजरमा कति लोकप्रिय छन् भन्ने कुरा त दर्शकहरूलाई पक्कै पनि थाहा छ। र आज हामी टिम प्रमोद कतिको बलियो बन्यो र त्यसै गरी टिम प्रमोदले गरेको निर्णय र भोइस अफ नेपाल सिजन 7 मा योपालिको नकआउट चरणको केही रोचक कुराहरू तपाईँहरूलाई सेयर गर्दैछौँ। भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म सबैभन्दा उत्कृष्ट र विनिङ कोचको उपाधि पाएको टिम हो कोच प्रमोद। गैराती प्रसारण भएको जुन नकआउट चरण थियो, त्यसबाट टिम प्रमोदको प्रतिनिधित्व गर्दै चारजना प्रतिस्पर्धीहरू लाइभ सोमा प्रवेश गरेका छन्। जुन प्रतिस्पर्धीहरू ममता, त्यसै गरी रन्जिता, त्यसै गरी युनिक र पुनम रहेका छन्। यी चारजना प्रतिस्पर्धीहरूले लाइभ सोमा प्रवेश गरेसँगै अब फेरि पनि आज हामीले अर्को कोचको नकआउट चरण हेर्नेछौँ र त्यसपछि दुईजना कोचहरूको बाँकी हुनेछ र अर्को शुक्रबार र शनिबार दुईजना कोचहरूको नकआउट हेर्नेछौँ। आज कुन कोचको हुन्छ त्यो भने हामी तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा त्यसको केही समीक्षा गरेर भिडियो बनाउने नै छौँ। र अहिलेलाई भने कोच प्रमोदको टिम निकै बलियो बनेको जस्तो लाग्छ, जहाँनिर चारैजना प्रतिस्पर्धीहरू एकदमै उत्कृष्ट 101 प्रतिस्पर्धीहरू रहेका छन् र कोच प्रमोदले पनि तिनै प्रतिस्पर्धीलाई अगाडि लिएका छन्, जसलाई अगाडि लिँदा उनले अहिलेसम्म विनिङको उपाधि पाइराखेका छन्। कोच प्रमोद खरेल एउटा यस्तो कोच हुन् जो चाहिँ भोइसमा नभएकै कारण भोइसले ठुलो नोक्सानी बेहोर्नु परेको थियो। योभन्दा पहिले दुईवटा भोइस अफ नेपाल र त्यसै गरी किड्समा पनि उनी समावेश नभएसँगै कोच प्रमोद भोइस अफ नेपालको टिमले चाहिँ नोक्सानी बेहोर्नु पर्यो र कोच प्रमोदका यति धेरै दर्शकहरू छन् जसले चाहिँ भोइसको र कोच प्रमोदको नामलाई पर्यायवाची जस्तै बनाएका छन्, किनभने यी दुईजना एक अर्काका पूरक हुन् र भोइस नभए कोच प्रमोद खरेल त स्थापित छँदैछन्, तर भोइसमा कोच प्रमोद खरेल यदि भएनन् भने भोइसमा दर्शकहरू एकदमै कम हुन्छन् भन्ने धेरै दर्शकहरूको पहिलेदेखि नै भनाइरहेको थियो र अहिले त्यो साबित भएको छ। अहिले भने प्रत्येक एपिसोडले मिलियन भ्युज क्रस गरिसकेको छ। हामीले योभन्दा पहिले किड्सको हेर्छौँ भने किड्समा चाहिँ अहिलेसम्म मिलियन भ्युज नपुगेको रेकर्ड पनि छ, जहाँनिर भोइसले सुरुवाती चरणदेखि नै मिलियन भ्युज क्रस गर्दै आएको थियो र अहिले चाहिँ किड्समा कोच प्रमोद खरेल थिएनन् र त्यही किड्समा चाहिँ मिलियन भ्युज पुग्न सकेन। किड्सलाई यति धेरै मन पराइन्थ्यो योभन्दा पहिलो चरणमा, तर अहिले भने धेरै दर्शकहरूले कोच प्रमोद खरेल नभएपछि र राजु लामा नभएपछि भोइस नै एकदमै खल्लो भएको आफ्नो भनाइहरू दिइराख्नु भएको थियो। र तपाईँलाई कस्तो लागिरहेको छ, राखेको छ? चारैजना कोचहरू अहिले 101 कोचहरू छन्, जहाँ चाहिँ लोक क्षेत्रबाट पनि हामीले खेम स्यान्चुरलाई देख्न सक्छौँ। त्यसै गरी महिला कोच पनि एकदमै धेरै चर्चित गायिका कोच मेलिनालाई देख्न सक्छौँ। त्यसै गरी कोच राजु लामा त झन् सबैका मुटुका ढुकढुकी जस्तै भइसकेका छन्। भोइस अफ नेपालमा कोच राजु पनि जति प्रमोद खरेलको योगदान छ र जति प्रमोद खरेललाई दर्शकहरूले मन पराउँछन् त्यति नै राजुलाई पनि मन पराउँछन् र राजुले पनि केही सिजनको उपाधि भने आफ्नो पोल्टोमा पार्न सफल भइसकेका छन्। र यस विषयमा अहिलेसम्म नकआउट चरणसम्म आइपुग्दा निकै उत्साहजनक देखिएको छ भोइस अफ नेपाल भने अब दर्शकहरूको हातमा रहेको छ सबै अधिकार कोच प्रमोदबाट कसलाई अगाडि बढाउने र अन्ततः फिनालिस्टमा कसलाई चाहिँ कोच प्रमोदको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट, भोइसकै टप 4 फाइनलिस्ट कसलाई बनाउने भन्ने कुरा चाहिँ दर्शकको हातमा रहनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा दिनुहोला। अब भने हामी निरन्तर तपाईँहरूलाई भोइस अफ नेपालको बारेमा विभिन्न तपाईँहरूसँगै भिडियो हेरेर विभिन्न किसिमका प्रतिक्रियाहरू हामी तपाईँहरूकै मनमा लागेका कुराहरू पनि गर्नेछौँ भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। धन्यवाद।
भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड आज किन ढिलाइ भयो र भोइस अफ नेपाल सिजन 7 मा कोचहरूलाई कतिको गाह्रो हुनेछ, त्यसै गरी भोइस अफ नेपालकै सबैभन्दा कोचहरूको लागि एकदमै गाह्रो राउन्ड र कोचहरूको हातमा अन्तिम निर्णय गर्ने अधिकार हुने राउन्ड नकआउट राउन्ड हो र नकआउट राउन्ड अहिले ढिला किन भयो र नकआउट राउन्डको पहिलो एपिसोड नै दर्शकहरूले भनेको समयमा किन हेर्न पाएनन् भन्ने विषयमा केही तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7 को ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटल राउन्ड हुँदै अहिले नकआउट राउन्डमा पुगिसकेको छ। नकआउट चरणमा पुगिसक्दासम्म भोइस अफ नेपालको 21औं एपिसोड पुरा भएको छ र 21औं एपिसोडबाट हामीले भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड हेर्न पाउनेछौँ। र चारैजना कोचहरूलाई सबैभन्दा धेरै गाह्रो लाग्ने राउन्ड भनेकै नकआउट राउन्ड हो, किनभने 101 प्रतिस्पर्धीहरू ब्याटलमा खुबै धमाका गरेर अर्थात् कडा प्रतिस्पर्धा गरेर ब्याटलसम्म आएका हुन्छन् र ब्याटलसम्म आइपुगेपछि पनि एकदमै कडा प्रतिस्पर्धा मार्फत नकआउट चरणमा पुग्छन् र नकआउट चरणमा तीन तीनजनाको पेरिङ हुने र कोचहरूले चाहिँ तिनै तीनजनाबाट एकजना उत्कृष्टलाई लिनुपर्ने र दुईजना उत्कृष्टलाई फाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यही अवस्थालाई हेर्ने हो भने सबैभन्दा कोचहरूको लागि गाह्रो राउन्ड बन्न पुग्छ नकआउट राउन्ड। र अहिले भने यो राउन्ड प्रसारण युट्युबमा किन ढिलाइ भयो भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। धेरै दर्शकहरूले, 1 मिलियनभन्दा माथिका दर्शकहरूले अहिले युट्युबमा हेर्दै आएका छन् यो सोलाई भने अहिले दर्शकहरू निकै प्रतीक्षा गरिरहँदा पनि भनेको टाइममा अर्थात् हिमालय टिभीमा 8 बजे र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा हामीले हेर्दै आएका थियौँ। र आज नकआउट राउन्डको पहिलो एपिसोड भनौँ एपिसोड 21 चाहिँ भनेको समयमा अर्थात् 8:30 मा नेपाली समयमा प्रसारण हुन सकेन। यसको कारण के होला भन्ने धेरै दर्शकको जिज्ञासा रहेको थियो। यसको मुख्य कारण भने प्राविधिक समस्या नै हो। प्राविधिक समस्या भन्नाले भोइस अफ नेपालको जुन नकआउट राउन्ड थियो, यो राउन्ड चाहिँ यही हप्ता सुटिङ भएको हो र सुटिङमा केही ढिलाइहरू भयो र त्यसै गरी यसमा सुटिङ पश्चात धेरै कुराहरू सम्पादन गर्नुपर्ने हुन्छ र ती सम्पादनका कामहरू ढिलाइ भइसकेपछि अहिले नकआउट राउन्ड दर्शकहरूले हेर्न आतुर भए तापनि निकै ढिला भएको छ। भन्दै तपाईँहरूले अहिलेसम्म भोइस अफ नेपाल सिजन 7 मा सबैभन्दा उत्कृष्ट टिम कसलाई देख्नुभएको छ र अहिले नकआउट चरणमा सबैभन्दा गाह्रो कसलाई हुनेवाला छ? चारैजना उत्कृष्ट कोचहरू हुनुहुन्छ र एउटा एउटा सिजनलाई आफ्नो टिममा अर्थात् आफूले उपाधि हात पारिसकेका कोचहरू हुनुहुन्छ र यी चारैजना कोचहरूमध्ये सबैभन्दा गाह्रो नकआउट चरणमा कसलाई हुनेछ त्यो पनि तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला भन्दै अब केही समयपछि हामी पक्कै पनि हेर्न पाउने नै छौँ भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्डलाई। र अहिले भने प्राविधिक समस्याका कारण युट्युबमा आउन निकै ढिला भएको छ। त्यसप्रति भोइसको टिमले पनि क्षमा माग्ने नै छ भन्दै दर्शकहरूलाई जुन हेर्ने असुविधा छ त्यसप्रति हामी पनि क्षमा माग्न चाहन्छौँ, किनभने हामीले पनि तपाईँहरूलाई भोइस अफ नेपालकै बारेमा विभिन्न भिडियोहरू बनाउँदै आएका छौँ र भोइस अफ नेपाल तपाईँहरूसँगै बसेर हेर्दै आएका छौँ। यस विषयमा प्रतिक्रियाहरू पनि दिँदै आएका छौँ। तपाईँहरूको राय, सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि हामीले लिँदै आएका छौँ भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।
Finally the Voice of Nepal season 7 ले पनि नकआउट चरण पार गरिसक्यो। भोइस अफ नेपाल सिजन 7 मा कोच प्रमोदको टिमले नकआउट चरण पार गरिसकेको छ, जहाँनिर हामीले नकआउट चरणबाट अब दर्शकको हातमा त्यो निर्णयको अधिकार आएको छ जो चाहिँ अब कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने। टिम प्रमोदबाट प्रतिनिधित्व गर्दै लाइभ सोमा गएका चारजना प्रतिस्पर्धी मध्ये सबै अधिकार दर्शकको हातमा आइसकेको छ र टिम प्रमोदको यो लाइभ सोमा जुन प्रतिस्पर्धीले प्रतिनिधित्व गर्दै गएका छन् ती प्रतिस्पर्धीहरू ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म दर्शकको नजरमा कति लोकप्रिय छन् भन्ने कुरा त दर्शकहरूलाई पक्कै पनि थाहा छ। र आज हामी टिम प्रमोद कतिको बलियो बन्यो र त्यसै गरी टिम प्रमोदले गरेको निर्णय र भोइस अफ नेपाल सिजन 7 मा योपालिको नकआउट चरणको केही रोचक कुराहरू तपाईँहरूलाई सेयर गर्दैछौँ। भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म सबैभन्दा उत्कृष्ट र विनिङ कोचको उपाधि पाएको टिम हो कोच प्रमोद। गैराती प्रसारण भएको जुन नकआउट चरण थियो त्यसबाट टिम प्रमोदको प्रतिनिधित्व गर्दै चारजना प्रतिस्पर्धीहरू लाइभ सोमा प्रवेश गरेका छन्। जुन प्रतिस्पर्धीहरू ममता, त्यसै गरी रञ्जिता, त्यसै गरी युनिक र पुनम रहेका छन्। यी चारजना प्रतिस्पर्धीहरूले लाइभ सोमा प्रवेश गरेसँगै अब फेरि पनि आज हामीले अर्को कोचको नकआउट चरण हेर्नेछौँ र त्यसपछि दुईजना कोचहरूको बाँकी हुनेछ र अर्को शुक्रबार र शनिबार दुईजना कोचहरूको नकआउट हेर्नेछौँ। आज कुन कोचको हुन्छ त्यो भने हामी तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा त्यसको केही समीक्षा गरेर भिडियो बनाउने नै छौँ। र अहिलेलाई भने कोच प्रमोदको टिम निकै बलियो बनेको जस्तो लाग्छ, जहाँनिर चारैजना प्रतिस्पर्धीहरू एकदमै उत्कृष्ट 101 प्रतिस्पर्धीहरू रहेका छन् र कोच प्रमोदले पनि तिनै प्रतिस्पर्धीलाई अगाडि लिएका छन्, जसलाई अगाडि लिँदा उनले अहिलेसम्म विनिङको उपाधि पाइराखेका छन्। कोच प्रमोद खरेल एउटा यस्तो कोच हुन् जो चाहिँ भोइसमा नभएकै कारण भोइसले ठुलो नोक्सानी बेहोर्नु परेको थियो। योभन्दा पहिले दुईवटा भोइस अफ नेपाल र त्यसै गरी किड्समा पनि उनी समावेश नभएसँगै कोच प्रमोद भोइस अफ नेपालको टिमले चाहिँ नोक्सानी बेहोर्नु पर्यो। र कोच प्रमोदका यति धेरै दर्शकहरू छन् जसले चाहिँ भोइसको र कोच प्रमोदको नामलाई पर्यायवाची जस्तै बनाएका छन्, किनभने यी दुईजना एक अर्काका पूरक हुन् र भोइस नभए कोच प्रमोद खरेल त स्थापित छँदैछन्, तर भोइसमा कोच प्रमोद खरेल यदि भएनन् भने भोइसमा दर्शकहरू एकदमै कम हुन्छन् भन्ने धेरै दर्शकहरूको पहिलेदेखि नै भनाइरहेको थियो र अहिले त्यो साबित भएको छ। अहिले भने प्रत्येक एपिसोडले मिलियन भ्युज क्रस गरिसकेको छ। हामीले योभन्दा पहिले किड्सको हेर्छौँ भने किड्समा चाहिँ अहिलेसम्म मिलियन भ्युज नपुगेको रेकर्ड पनि छ, जहाँनिर भोइसले सुरुवाती चरणदेखि नै मिलियन भ्युज क्रस गर्दै आएको थियो र अहिले चाहिँ किड्समा कोच प्रमोद खरेल थिएनन् र त्यही किड्समा चाहिँ मिलियन भ्युज पुग्न सकेन। किड्सलाई यति धेरै मन पराइन्थ्यो योभन्दा पहिलो चरणमा, तर अहिले भने धेरै दर्शकहरूले कोच प्रमोद खरेल नभएपछि र राजु लामा नभएपछि भोइस नै एकदमै खल्लो भएको आफ्नो भनाइहरू दिइराख्नु भएको थियो। र तपाईँलाई कस्तो लागिरहेको छ, राखेको छ? चारैजना कोचहरू अहिले 101 कोचहरू छन्, जहाँ चाहिँ लोक क्षेत्रबाट पनि हामीले खेम स्यान्चुरलाई देख्न सक्छौँ। त्यसै गरी महिला कोच पनि एकदमै धेरै चर्चित गायिका कोच मेलिनालाई देख्न सक्छौँ। त्यसै गरी कोच राजु लामा त झन् सबैका मुटुका ढुकढुकी जस्तै भइसकेका छन्। भोइस अफ नेपालमा कोच राजु पनि जति प्रमोद खरेलको योगदान छ र जति प्रमोद खरेललाई दर्शकहरूले मन पराउँछन् त्यति नै राजुलाई पनि मन पराउँछन् र राजुले पनि केही सिजनको उपाधि भने आफ्नो पोल्टोमा पार्न सफल भइसकेका छन्। र यस विषयमा अहिलेसम्म नकआउट चरणसम्म आइपुग्दा निकै उत्साहजनक देखिएको छ भोइस अफ नेपाल भने अब दर्शकहरूको हातमा रहेको छ सबै अधिकार कोच प्रमोदबाट कसलाई अगाडि बढाउने र अन्ततः फिनालिस्टमा कसलाई चाहिँ कोच प्रमोदको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट, भोइसकै टप 4 फाइनलिस्ट कसलाई बनाउने भन्ने कुरा चाहिँ दर्शकको हातमा रहनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा दिनुहोला। अब भने हामी निरन्तर तपाईँहरूलाई भोइस अफ नेपालको बारेमा विभिन्न तपाईँहरूसँगै भिडियो हेरेर विभिन्न किसिमका प्रतिक्रियाहरू हामी तपाईँहरूकै मनमा लागेका कुराहरू पनि गर्नेछौँ भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। धन्यवाद।
भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड आज किन ढिलाइ भयो र भोइस अफ नेपाल सिजन 7 मा कोचहरूलाई कतिको गाह्रो हुनेछ, त्यसै गरी भोइस अफ नेपालकै सबैभन्दा कोचहरूको लागि एकदमै गाह्रो राउन्ड र कोचहरूको हातमा अन्तिम निर्णय गर्ने अधिकार हुने राउन्ड नकआउट राउन्ड हो। र नकआउट राउन्ड अहिले ढिला किन भयो र नकआउट राउन्डको पहिलो एपिसोड नै दर्शकहरूले भनेको समयमा किन हेर्न पाएनन् भन्ने विषयमा केही तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7 को ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटल राउन्ड हुँदै अहिले नकआउट राउन्डमा पुगिसकेको छ। नकआउट चरणमा पुगिसक्दासम्म भोइस अफ नेपालको 21औँ एपिसोड पुरा भएको छ र 21औँ एपिसोडबाट हामीले भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड हेर्न पाउनेछौँ। र चारैजना कोचहरूलाई सबैभन्दा धेरै गाह्रो लाग्ने राउन्ड भनेकै नकआउट राउन्ड हो, किनभने 101 प्रतिस्पर्धीहरू ब्याटलमा खुबै धमाका गरेर अर्थात् कडा प्रतिस्पर्धा गरेर ब्याटलसम्म आएका हुन्छन् र ब्याटलसम्म आइपुगेपछि पनि एकदमै कडा प्रतिस्पर्धा मार्फत नकआउट चरणमा पुग्छन् र नकआउट चरणमा तीन तीन जनाको पेरिङ हुने र कोचहरूले चाहिँ तिनै तीनजनाबाट एकजना उत्कृष्टलाई लिनुपर्ने र दुईजना उत्कृष्टलाई फाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यही अवस्थालाई हेर्ने हो भने सबैभन्दा कोचहरूको लागि गाह्रो राउन्ड बन्न पुग्छ नकआउट राउन्ड। र अहिले भने यो राउन्ड प्रसारण युट्युबमा किन ढिलाइ भयो भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। धेरै दर्शकहरूले 1 मिलियनभन्दा माथिका दर्शकहरूले अहिले युट्युबमा हेर्दै आएका छन् यो सोलाई भने अहिले दर्शकहरू निकै प्रतीक्षा गरिरहँदा पनि भनेको टाइममा अर्थात् हिमालय टिभीमा 8 बजे र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा हामीले हेर्दै आएका थियौँ। र आज नकआउट राउन्डको पहिलो एपिसोड भनौँ एपिसोड 21 चाहिँ भनेको समयमा अर्थात् 8:30 मा नेपाली समयमा प्रसारण हुन सकेन। यसको कारण के होला भन्ने धेरै दर्शकको जिज्ञासा रहेको थियो। यसको मुख्य कारण भने प्राविधिक समस्या नै हो। प्राविधिक समस्या भन्नाले भोइस अफ नेपालको जुन नकआउट राउन्ड थियो यो राउन्ड चाहिँ यही हप्ता सुटिङ भएको हो र सुटिङमा केही ढिलाइहरू भयो र त्यसै गरी यसमा सुटिङ पश्चात धेरै कुराहरू सम्पादन गर्नुपर्ने हुन्छ र ती सम्पादनका कामहरू ढिलाइ भइसकेपछि अहिले नकआउट राउन्ड दर्शकहरूले हेर्न आतुर भए तापनि निकै ढिला भएको छ।
भन्दै तपाईहरूले अहिलेसम्म भोइस अफ नेपाल सिजन 7 मा सबैभन्दा उत्कृष्ट टिम कसलाई देख्नुभएको छ र अहिले नकआउट चरणमा सबैभन्दा गाह्रो कसलाई हुनेवाला छ? चारैजना उत्कृष्ट कोचहरू हुनुहुन्छ र एउटा एउटा सिजनलाई आफ्नो टिममा अर्थात् आफूले उपाधि हात पारिसकेका कोचहरू हुनुहुन्छ र यी चारैजना कोचहरूमध्ये सबैभन्दा गाह्रो नकआउट चरणमा कसलाई हुनेछ त्यो पनि तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला भन्दै अब केही समयपछि हामी पक्कै पनि हेर्न पाउने नै छौँ भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्डलाई। र अहिले भने प्राविधिक समस्याका कारण युट्युबमा आउन निकै ढिला भएको छ। त्यसप्रति भोइसको टिमले पनि क्षमा माग्ने नै छ भन्दै दर्शकहरूलाई जुन हेर्ने असुविधा छ त्यसप्रति हामी पनि क्षमा माग्न चाहन्छौँ, किनभने हामीले पनि तपाईँहरूलाई भोइस अफ नेपालकै बारेमा विभिन्न भिडियोहरू बनाउँदै आएका छौँ र भोइस अफ नेपाल तपाईँहरूसँगै बसेर हेर्दै आएका छौँ। यस विषयमा प्रतिक्रियाहरू पनि दिँदै आएका छौँ। तपाईँहरूको राय, सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि हामीले लिँदै आएका छौँ भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।
Finally the Voice of Nepal season 7 ले पनि नकआउट चरण पार गरिसक्यो। भोइस अफ नेपाल सिजन 7 मा कोच प्रमोदको टिमले नकआउट चरण पार गरिसकेको छ, जहाँनिर हामीले नकआउट चरणबाट अब दर्शकको हातमा त्यो निर्णयको अधिकार आएको छ जो चाहिँ अब कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने। टिम प्रमोदबाट प्रतिनिधित्व गर्दै लाइभ सोमा गएका चारजना प्रतिस्पर्धी मध्ये सबै अधिकार दर्शकको हातमा आइसकेको छ र टिम प्रमोदको यो लाइभ सोमा जुन प्रतिस्पर्धीले प्रतिनिधित्व गर्दै गएका छन् ती प्रतिस्पर्धीहरू ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म दर्शकको नजरमा कति लोकप्रिय छन् भन्ने कुरा त दर्शकहरूलाई पक्कै पनि थाहा छ। र आज हामी टिम प्रमोद कतिको बलियो बन्यो र त्यसै गरी टिम प्रमोदले गरेको निर्णय र भोइस अफ नेपाल सिजन 7 मा योपालिको नकआउट चरणको केही रोचक कुराहरू तपाईँहरूलाई सेयर गर्दैछौँ। भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म सबैभन्दा उत्कृष्ट र विनिङ कोचको उपाधि पाएको टिम हो कोच प्रमोद। गैराती प्रसारण भएको जुन नकआउट चरण थियो त्यसबाट टिम प्रमोदको प्रतिनिधित्व गर्दै चारजना प्रतिस्पर्धीहरू लाइभ सोमा प्रवेश गरेका छन्। जुन प्रतिस्पर्धीहरू ममता, त्यसै गरी रञ्जिता, त्यसै गरी युनिक र पुनम रहेका छन्। यी चारजना प्रतिस्पर्धीहरूले लाइभ सोमा प्रवेश गरेसँगै अब फेरि पनि आज हामीले अर्को कोचको नकआउट चरण हेर्नेछौँ र त्यसपछि दुईजना कोचहरूको बाँकी हुनेछ र अर्को शुक्रबार र शनिबार दुईजना कोचहरूको नकआउट हेर्नेछौँ। आज कुन कोचको हुन्छ त्यो भने हामी तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा त्यसको केही समीक्षा गरेर भिडियो बनाउने नै छौँ। र अहिलेलाई भने कोच प्रमोदको टिम निकै बलियो बनेको जस्तो लाग्छ, जहाँनिर चारैजना प्रतिस्पर्धीहरू एकदमै उत्कृष्ट 101 प्रतिस्पर्धीहरू रहेका छन् र कोच प्रमोदले पनि तिनै प्रतिस्पर्धीलाई अगाडि लिएका छन्, जसलाई अगाडि लिँदा उनले अहिलेसम्म विनिङको उपाधि पाइराखेका छन्। कोच प्रमोद खरेल एउटा यस्तो कोच हुन् जो चाहिँ भोइसमा नभएकै कारण भोइसले ठुलो नोक्सानी बेहोर्नु परेको थियो। योभन्दा पहिले दुईवटा भोइस अफ नेपाल र त्यसै गरी किड्समा पनि उनी समावेश नभएसँगै कोच प्रमोद भोइस अफ नेपालको टिमले चाहिँ नोक्सानी बेहोर्नु पर्यो र कोच प्रमोदका यति धेरै दर्शकहरू छन् जसले चाहिँ भोइसको र कोच प्रमोदको नामलाई पर्यायवाची जस्तै बनाएका छन्, किनभने यी दुईजना एक अर्काका पूरक हुन् र भोइस नभए कोच प्रमोद खरेल त स्थापित छँदैछन्, तर भोइसमा कोच प्रमोद खरेल यदि भएनन् भने भोइसमा दर्शकहरू एकदमै कम हुन्छन् भन्ने धेरै दर्शकहरूको पहिलेदेखि नै भनाइरहेको थियो र अहिले त्यो साबित भएको छ। अहिले भने प्रत्येक एपिसोडले मिलियन भ्युज क्रस गरिसकेको छ। हामीले योभन्दा पहिले किड्सको हेर्छौँ भने किड्समा चाहिँ अहिलेसम्म मिलियन भ्युज नपुगेको रेकर्ड पनि छ, जहाँनिर भोइसले सुरुवाती चरणदेखि नै मिलियन भ्युज क्रस गर्दै आएको थियो र अहिले चाहिँ किड्समा कोच प्रमोद खरेल थिएनन् र त्यही किड्समा चाहिँ मिलियन भ्युज पुग्न सकेन। किड्सलाई यति धेरै मन पराइन्थ्यो योभन्दा पहिलो चरणमा, तर अहिले भने धेरै दर्शकहरूले कोच प्रमोद खरेल नभएपछि र राजु लामा नभएपछि भोइस नै एकदमै खल्लो भएको आफ्नो भनाइहरू दिइराख्नु भएको थियो। र तपाईँलाई कस्तो लागिरहेको छ, राखेको छ? चारैजना कोचहरू अहिले 101 कोचहरू छन्, जहाँ चाहिँ लोक क्षेत्रबाट पनि हामीले खेम स्यान्चुरलाई देख्न सक्छौँ। त्यसै गरी महिला कोच पनि एकदमै धेरै चर्चित गायिका कोच मेलिनालाई देख्न सक्छौँ। त्यसै गरी कोच राजु लामा त झन् सबैका मुटुका ढुकढुकी जस्तै भइसकेका छन्। भोइस अफ नेपालमा कोच राजु पनि जति प्रमोद खरेलको योगदान छ र जति प्रमोद खरेललाई दर्शकहरूले मन पराउँछन् त्यति नै राजुलाई पनि मन पराउँछन् र राजुले पनि केही सिजनको उपाधि भने आफ्नो पोल्टोमा पार्न सफल भइसकेका छन्। र यस विषयमा अहिलेसम्म नकआउट चरणसम्म आइपुग्दा निकै उत्साहजनक देखिएको छ भोइस अफ नेपाल भने अब दर्शकहरूको हातमा रहेको छ सबै अधिकार, कोच प्रमोदबाट कसलाई अगाडि बढाउने र अन्ततः फिनालिस्टमा कसलाई चाहिँ कोच प्रमोदको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट, भोइसकै टप 4 फाइनलिस्ट कसलाई बनाउने भन्ने कुरा चाहिँ दर्शकको हातमा रहनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा दिनुहोला। अब भने हामी निरन्तर तपाईँहरूलाई भोइस अफ नेपालको बारेमा विभिन्न तपाईँहरूसँगै भिडियो हेरेर विभिन्न किसिमका प्रतिक्रियाहरू हामी तपाईँहरूकै मनमा लागेका कुराहरू पनि गर्नेछौँ भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। धन्यवाद।
भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड आज किन ढिलाइ भयो र भोइस अफ नेपाल सिजन 7 मा कोचहरूलाई कतिको गाह्रो हुनेछ, त्यसै गरी भोइस अफ नेपालकै सबैभन्दा कोचहरूको लागि एकदमै गाह्रो राउन्ड र कोचहरूको हातमा अन्तिम निर्णय गर्ने अधिकार हुने राउन्ड नकआउट राउन्ड हो र नकआउट राउन्ड अहिले ढिला किन भयो र नकआउट राउन्डको पहिलो एपिसोड नै दर्शकहरूले भनेको समयमा किन हेर्न पाएनन् भन्ने विषयमा केही तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7 को ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटल राउन्ड हुँदै अहिले नकआउट राउन्डमा पुगिसकेको छ। नकआउट चरणमा पुगिसक्दासम्म भोइस अफ नेपालको 21औँ एपिसोड पुरा भएको छ र 21औँ एपिसोडबाट हामीले भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्ड हेर्न पाउनेछौँ र चारैजना कोचहरूलाई सबैभन्दा धेरै गाह्रो लाग्ने राउन्ड भनेकै नकआउट राउन्ड हो, किनभने 101 प्रतिस्पर्धीहरू ब्याटलमा खुबै धमाका गरेर अर्थात् कडा प्रतिस्पर्धा गरेर ब्याटलसम्म आएका हुन्छन् र ब्याटलसम्म आइपुगेपछि पनि एकदमै कडा प्रतिस्पर्धा मार्फत नकआउट चरणमा पुग्छन् र नकआउट चरणमा तीन तीन जनाको पेरिङ हुने र कोचहरूले चाहिँ तिनै तीनजनाबाट एकजना उत्कृष्टलाई लिनुपर्ने र दुईजना उत्कृष्टलाई फाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यही अवस्थालाई हेर्ने हो भने सबैभन्दा कोचहरूको लागि गाह्रो राउन्ड बन्न पुग्छ नकआउट राउन्ड। र अहिले भने यो राउन्ड प्रसारण युट्युबमा किन ढिलाइ भयो भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। धेरै दर्शकहरूले, 1 मिलियनभन्दा माथिका दर्शकहरूले अहिले युट्युबमा हेर्दै आएका छन् यो सोलाई भने अहिले दर्शकहरू निकै प्रतीक्षा गरिरहँदा पनि भनेको टाइममा अर्थात् हिमालय टिभीमा 8 बजे र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा हामीले हेर्दै आएका थियौँ र आज नकआउट राउन्डको पहिलो एपिसोड, भनौँ एपिसोड 21 चाहिँ भनेको समयमा अर्थात् 8:30 मा नेपाली समयमा प्रसारण हुन सकेन। यसको कारण के होला भन्ने धेरै दर्शकको जिज्ञासा रहेको थियो। यसको मुख्य कारण भने प्राविधिक समस्या नै हो। प्राविधिक समस्या भन्नाले भोइस अफ नेपालको जुन नकआउट राउन्ड थियो, यो राउन्ड चाहिँ यही हप्ता सुटिङ भएको हो र सुटिङमा केही ढिलाइहरू भयो र त्यसै गरी यसमा सुटिङ पश्चात धेरै कुराहरू सम्पादन गर्नुपर्ने हुन्छ र ती सम्पादनका कामहरू ढिलाइ भइसकेपछि अहिले नकआउट राउन्ड दर्शकहरूले हेर्न आतुर भए तापनि निकै ढिला भएको छ। भन्दै तपाईँहरूले अहिलेसम्म भोइस अफ नेपाल सिजन 7 मा सबैभन्दा उत्कृष्ट टिम कसलाई देख्नुभएको छ र अहिले नकआउट चरणमा सबैभन्दा गाह्रो कसलाई हुनेवाला छ? चारैजना उत्कृष्ट कोचहरू हुनुहुन्छ र एउटा एउटा सिजनलाई आफ्नो टिममा अर्थात् आफूले उपाधि हात पारिसकेका कोचहरू हुनुहुन्छ र यी चारैजना कोचहरूमध्ये सबैभन्दा गाह्रो नकआउट चरणमा कसलाई हुनेछ, त्यो पनि तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला भन्दै अब केही समयपछि हामी पक्कै पनि हेर्न पाउने नै छौँ भोइस अफ नेपाल सिजन 7 को नकआउट राउन्डलाई। र अहिले भने प्राविधिक समस्याका कारण युट्युबमा आउन निकै ढिला भएको छ। त्यसप्रति भोइसको टिमले पनि क्षमा माग्ने नै छ भन्दै दर्शकहरूलाई जुन हेर्ने असुविधा छ त्यसप्रति हामी पनि क्षमा माग्न चाहन्छौँ, किनभने हामीले पनि तपाईँहरूलाई भोइस अफ नेपालकै बारेमा विभिन्न भिडियोहरू बनाउँदै आएका छौँ र भोइस अफ नेपाल तपाईँहरूसँगै बसेर हेर्दै आएका छौँ। यस विषयमा प्रतिक्रियाहरू पनि दिँदै आएका छौँ। तपाईँहरूको राय, सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि हामीले लिँदै आएका छौँ भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।